नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सोमबारदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। दशैं सुरु हुन एक साता बाँकी हुँदा अग्रिम टिकट बुकिङ खुल्ला गरिएको हो। यस वर्ष दशैंको लागि भाडा वृद्धि नगरी पुरानै भाडामा टिकट बिक्री खुल्ला गरिएको यातायात व्यवसायीले बताएका छन्। अग्रिम टिकट बुकिङ खुल्ला भएसँगै सोमबार बिहानैदेखि काठमाडौँको गोङ्गबु बस पार्कमा टिकट काट्नेको लामो लाइन लागेको छ। विगतका वर्षमा दशैं सुरु हुनुभन्दा झन्डै एक महिना अगाडि नै लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने गरिएको थियो। यस वर्ष यातायात व्यवसायीले ढिलाइ गर्दा अग्रिम टिकट बुकिङ विगतको वर्षमा भन्दा केही ढिलो खुल्ला गरिएको छ। यस वर्ष दशैंको अवधिमा काठमाडौँ उपत्यकाबाट करिब 20 लाखसम्म यात्रु बाहिरिने अनुमान गरिएको छ। सवारी भाडा, सवारी संख्या र रुट पर्मिट खुल्ला गर्ने विषयमा थप गृह कार्य भइरहेको यातायात व्यवसायी राष्ट्रिय महासंघले बताएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यता दशैं नजिकिँदै गर्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उपत्यकाका लागि खसी बोका तथा च्याङ्रा ल्याउने तयारी गरेको छ। कम्पनीले यो वर्ष 30 देखि 40 हजारसम्म खसी बोका तथा च्याङ्राको आयात गर्ने तयारी गरेको हो। साथै घटस्थापनादेखि खसी बोकाको बिक्री वितरण गर्ने खाद्य व्यवस्था विभागले बताएको छ।
काठमाडौँसहित देशका विभिन्न ठाउँमा लामो दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। टिकट बुकिङका लागि सर्वसाधारण बिहानैदेखि गोंगबु नयाँ बस पार्कमा लाइनमा बसिरहेका छन्। तर यात्रुहरूले भने सरकारको व्यवस्थापनमा कमजोरी देखिएको गुनासो गरेका छन्। त्यस्तै कालीकोटसम्म जानुपर्ने यात्रुलाई जुम्लासम्मको टिकट काट्न बाध्य बनाइएको समेत उनीहरूले गुनासो गरेका छन्। 5-6 वटा जिल्लाका यात्रुहरूको टिकट एकै ठाउँमा काटिएकाले टिकट काट्न जिल्ला पछि टिकट काउन्टर राख्न पनि यात्रुहरूले सुझाव दिएका छन्।
मलाई चाहिँ के समस्या भयो भन्दाखेरि यहाँ जुम्लाको टिकट चाहिँ दिने अरे, कालीकोटको चाहिँ नदिने अरे। अब जुम्लाको लागि बस छैन अरे जुम्लाको लागि चाहिँ बस छ अरे, कालीकोटको लागि छैन भन्छ।
हामी गुल्मी जानुपर्ने होइन, हाम्रो लुम्बिनी अञ्चलको 6वटा जिल्लाको एकै ठाउँ काटेको रहेछ। लाइन अत्यन्त भिड है, काट्नै सकिएन। म चाहिँ 6 बजे आएको, अहिलेसम्म उभिनै सकिरहेको छैन।
त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भूपेन्द्र बहादुर खत्रीले यात्रुहरूको सुरक्षा सन्दर्भमा उपत्यका प्रहरी कार्यालयले विशेष सुरक्षा योजना बनाएको पनि बताएका छन्। काठमाडौँ जिल्लाका लागि मात्रै विशेष सुरक्षा योजना अन्तर्गत 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरेको छ। साथै यसपटक सुरक्षाका लागि भिडभाड स्थानमा ड्रोन तथा सीसीटीभीबाट निगरानी गरिने पनि उनले बताए।
यहाँले पनि अहिले हामी नेपाल प्रहरीका प्रहरी कर्मचारीहरू विभिन्न दर्जाको यो बस पार्क एरियामा विशेष गरेर आफ्नो गन्तव्यमा दसैँ लगायत विभिन्न चाडपर्वहरू मनाउने क्रममा यात्रु महानुभावहरू यो अग्रिम बुकिङको लागि आउनुभएको छ र कतिपय आफ्नो गन्तव्यको लागि आउनुभएको छ र त्यसको सुरक्षा सन्दर्भको लागि उपत्यका प्रहरी कार्यालयले अहिले हामीले विशेष सुरक्षा योजना बनाएका छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले सडकको स्तरोन्नति नभएका कारण सुरक्षित ढंगबाट यात्रुहरू गन्तव्य स्थल लैजान असहज हुने बताएका छन्। उनले सरकारले सडक स्तरोन्नति गर्नुपर्ने र सडक नबनाएसम्म समयमा सवारी साधन नआइपुग्ने र अग्रिम टिकट बुकिङ खुल्लाएको औचित्य नहुने पनि बताएका छन्।
आज असोजको 22 गतेबाट राष्ट्रिय बसपार्क, गोङ्गो बसपार्क लगायत स्थानहरूबाट अग्रिम बुकिङ टिकट खुल्ला गर्ने भन्ने जो निर्णय अस्तिको दिन भएको थियो, त्यो निर्णय बमोजिम आज राष्ट्रिय बसपार्क गोङ्गोमा एउटा हर्ष उल्लासका साथ बिहान 4 बजेदेखि अत्यन्त ठुलो यात्रुको चाहिँ एउटा खुसियालीका साथ टिकटको लाइनमा बस्नुभएको छ र बिहान 6 बजेबाट नै अग्रिम टिकट बुकिङ खुल्ला गरिसकेको छ र सम्पूर्ण यात्रु महानुभावहरूले आफू जानुपर्ने स्थानको टिकट काट्ने क्रम सुरु भइसकेको छ।
चाडबाडका बेलामा यात्रुहरूलाई ठग्न सक्ने भन्दै परिचय पत्र र पोसाक लगाएका आधिकारिक ठाउँमा गएर मात्रै टिकट काट्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आग्रह गरेको छ। हरेक वर्ष दशैं, तिहार र छठ जस्ता पर्वलाई लक्षित गरी लामो दूरीका यात्राका लागि अग्रिम टिकट बुकिङ खुलाउने गरिन्छ। विशेष गरी संघीय राजधानी काठमाडौँबाट आआफ्नो घर फर्किने यात्रुले अग्रिम टिकट लिने गर्छन्। दशैं तिहार मनाउन यसपटक करिब 16 लाख मानिसहरूले काठमाडौँ छाड्ने अनुमान गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
आउँदै गरेको बडा दशैंका लागि काठमाडौँ सहित देशका विभिन्न ठाउँमा लामो दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। टिकट बुकिङ खुलाए पनि सडक गुणस्तरीय नहुँदा यात्रु तथा सवारी साधनलाई गन्तव्यमा पुग्न कठिन हुने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। त्यस्तै यात्रुहरूले भने सरकारको व्यवस्था चित्त बुझ्दो नभएको बताएका छन्।
नेपालीहरूको महान पर्व दशैं तिहारका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 40,000 खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने भएको छ। साथै दशैंमा खसी बोकाको माग उच्च हुने र अस्वाभाविक मूल्यवृद्धि हुने प्रवृत्तिलाई रोक्न विगतमा जस्तै यसपटक पनि सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका भित्रिएपछि लागत र बजार मूल्यको विश्लेषण गरी मूल्य निर्धारण गर्ने भएको छ।
उपत्यकाको खसी बोका च्याङ्राको माग हेर्दा चाहिँ यो अत्याधिकै सङ्ख्या अधिक सङ्ख्यामा नै हुने गर्दछ हैन। जस्तो अब 40,000 40-45 हजारको सङ्ख्यामा चाहिँ खसी बोका र च्याङ्राको माग रहने गरेको छ भने त्यो मागलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ यस कम्पनीले सम्बोधन गर्न सम्भव रहँदैन। तथापि यसले चाहिँ करिब 3000वटा अहिलेको हाम्रो योजना अनुसार 3000वटा चाहिँ खसी बोका च्याङ्रा ल्याएर चाहिँ बिक्री वितरण गर्नेछ।
हरेक वर्ष कम्पनीले काठमाडौँ आसपासका स्थानहरूबाट दशैंका लागि खसी बोकाहरू आयात गर्ने गरेका छन्। खास गरी लामो बाटोमा ट्रकमा कोचाकोच गरी खसी बोका ल्याउँदा मर्ने, रोगी हुने गर्दछन्। यसका लागि बिक्रीमा राखिएका खसी बोकाको स्वास्थ्य परीक्षण गरेर मात्र बजारमा पठाउने गरिएको कम्पनीकी सूचना अधिकारी शर्मिला न्यौपाने सुवेदी बताउँछिन्। यसका लागि दक्ष भेटेनरी डाक्टरद्वारा खसी बोकाको स्वास्थ्य परीक्षण गरिन्छ।
अब हामीले खरिद गर्ने समयमा नै भेटनरी डाक्टरहरूको सुपरभिजनमा चाहिँ खसी बोका च्याङ्रा खरिद गर्ने गरेका छौँ र स्वस्थ खसी बोका च्याङ्रा नै हामी खरिद गर्छौँ र यो काठमाडौँमा ल्याइसकेपछि पनि ती खसी बोका च्याङ्राहरू चाहिँ हाम्रो भेटनरी डाक्टरहरूको नियमित निगरानीमा रहने भएको हुनाले कुनै पनि अस्वस्थ खसी बोका र च्याङ्राको चाहिँ बिक्री वितरण हुने छैन।
दशैंका बेला अत्याधिक रूपमा मासुजन्य पदार्थको माग हुने गर्दछ। चाडपर्वका बेला व्यवसायीहरूले आफू खुसी मूल्य निर्धारण गर्ने गरेका छन्। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाडपर्वका बेला आम नागरिकलाई मर्का नपरोस् भन्नका लागि निजी क्षेत्रलाई समेत हरेक वर्ष खसी बोकासँगै मूल्य समेत निर्धारण गर्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा उज्जवल सापकोटाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, दशैं नजिकिँदै गर्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उपत्यकाका लागि खसी बोका तथा च्याङ्रा ल्याउने तयारी गरेको छ। कम्पनीले यो वर्ष 30 देखि 40 हजारसम्म खसी बोका तथा च्याङ्राको आयात गर्ने तयारी गरेको हो। साथै घटस्थापनादेखि खसी बोकाको बिक्री वितरण स्वास्थ्य जाँच गराएर मात्रै गर्ने खाद्य व्यवस्था विभागले बताएको छ। दर्शकवृन्द, बीच बाटोबाट यात्रु चढाउने कतिपय सवारी साधनका कर्मचारीका कारण आफूहरूले टिकट नपाएको उनीहरूको गुनासो छ। विगतका वर्षहरूमा पनि बस व्यवसायीहरूले दोब्बर मूल्य भाडा लिएर रिजर्भमा पनि यात्रुहरूलाई ओसार्ने गरेको, तर आफूहरूलाई सहज रूपमा टिकट नदिएको भन्दै यात्रुहरूले गुनासो गर्ने गरेका छन्। यता दशैंका बेला अत्याधिक रूपमा मासुजन्य पदार्थहरूको माग हुने गर्छ। चाडपर्वका बेला व्यवसायीहरूले आफू खुसी मूल्य निर्धारण गर्ने गरेका छन्। दशैंमा खसी बोकाको माग उच्च हुने र अस्वाभाविक मूल्य वृद्धि हुने प्रवृत्तिलाई रोक्न विगतमा जस्तै यसपटक पनि सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका भित्रिएपछि लागत र बजार मूल्यको विश्लेषण गरी मूल्य निर्धारण गर्ने भएको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।